2025 को सेकेन्ड लास्ट सन्डे हो। अनि अब हामी 2026 मा प्रवेश गर्न गइरहेका छौँ। आशा छ तपाईँहरूलाई 2025 परिसरमा परमेश्वरले सुरक्षा राख्नुभयो। अनि यो समय चाहिँ हामी अहिले सधैँ चाहिँ आज पनि आजको आउटफिट चाहिँ मेरो यस्तो छ।
प्रार्थना गर्दै सबै आजको सङ्गति हाम्रो जीवनहरू तपाईँमा अर्पण गर्छौँ। सबै कुरोको लागि धन्यवाद दिन्छौँ येशू तपाईँको नाउँमा, आमेन।
यति धेरै हरेसलाग्दो कुरोहरू भइरहेको हुन्छ हामीले हाम्रो जीवनमा।
है हामी चाहिँ परमेश्वरमाथि भरोसा राख्ने व्यक्तिहरू हो। त्यो सबै पन्साएर चाहिँ हामी उहाँको नाउँलाई उचाल्यौँ भने चाहिँ उहाँले नै मिलाउनुहुन्छ। आमेन, हालेलुया। यो समय हामी फ्री हुनेछौँ है। हामी फ्री भएर उहाँलाई आराधना गरौँ न, होइन? हामी उहाँलाई फ्री भएर आराधना गऱ्यौँ भने उहाँले हाम्रो जीवनमा नयाँ कामलाई गर्नुहुन्छ। हालेलुया। हुन्छ, यो समय म तपाईँहरूलाई ताली बजाउनेछ हामी। हालेलुया, हालेलुया। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द हो। जय हालेलुया, जय हालेलुया, तपाईँको नाम हो, तपाईँको नाम, जय जय येशू, तपाईँको नामको महिमा, तपाईँलाई प्रशंसा हो येशू। Jesus, Jesus, oh, oh, ri ba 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 ba, oh Yesu, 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 तपाईँको नामको महिमा, हामी तपाईँको नामलाई उचाल्छौँ। केवल तपाईँलाई आराधना, तपाईँको वेदी अघि ल्याउँछु मेरो जीवन जीवन। ओ केही दिन नसके पनि ठुला ठुला कुराहरू तपाईँलाई मेरो जीवन दङ्ग पार्छु तपाईँ अघि।
तपाईँलाई दिनको निम्ति केही पनि छैन पिता, तर तपाईँलाई हामी केवल आराधना मात्र हामी दिन सक्छौँ। र पिता, हाम्रो जीवन शैलीहरूबाट तपाईँलाई आराधना भएको होस्। हामीले हिँड्दै गरेको त्यो बाटोहरूबाट, हामीले बोल्दै गरेको त्यो वचनहरूबाट तपाईँलाई आराधना भएको होस् पिता। आमेन।
जय मसीह सबैलाई, हालेलुया। हामी एकचोटि सबैजना जोरसँगले ताली बजाएर हाम्रो जिउँदो परमेश्वरलाई हामी आदर गर्नेछौँ र परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र आजको दिन पनि आज तपाईँ र मैले देख्ने अवसर हामीले पाएका छौँ। अनि देख्न मात्र होइन, अनि परमेश्वरको भवनभित्र आइकन अनि उहाँ परमेश्वरलाई हामी सबैजना मिलिकन एउटै तन र एउटा मनको एउटै चित्तको बनिकन पवित्र आत्मा परमेश्वरलाई प्रशंसनीय आराधना दिने यो सुअवसर मौका हामीले पाएका छौँ। आमेन। र परमेश्वरलाई हामी धेरै धन्यवाद जति हामीले प्रार्थनामा राख्यौँ र आज सुरक्षितसँगले हाम्रो बिचमा आइपुगेको छ र यसरी बिस्तारोसँगले अब आमेन। हामी चाहिँ पवित्र आत्माको बतासमा चल्नेहरू हौँ, उहाँको नियन्त्रणमा चल्नेहरू हौँ। किनभने बाइबलमा यसरी लेखेको छ, प्रकाशित वाक्यमा 22 अध्यायमा हामीले त्यहाँनिर पढ्यौँ भने नि, जो अधर्मी छ।
दुई भाइको त साह्रै पो मिल्छ है, दुई भाइको साह्रै मिल्छ नि, थुप्रै कुराहरू मिल्छ। अहिले म भन्नै आँटेको थिएँ, लु चम्क्यो है चम्क्यो भनेर भन्नै गरेको थिएँ, बुढो बोलिगयो। त्यो त आत्माले हामीलाई चलाउँदै गरेको है। अनि है लु आउँछ त्यो गीत गाउनु भाइ। चम्क्यो है चम्क्यो आकाशैमा उदेको तारा चम्क्यो, चम्क्यो है चम्क्यो आकाशैमा उदेको तारा चम्क्यो। जन्म लिनु भयो येशू राजा यो शून्य रातैमा, जन्म लिनु भयो येशू राजा यो शून्य रातैमा। पर्न लागे ताराको अगुवाई लिएर, गोठालाहरू पर्न लागे ताराको अगुवाई लिएर। दर्शन गरी भेटी चढाए बालक येशू राजालाई, दर्शन गरी भेटी चढाए बालक येशू राजालाई। चम्क्यो है चम्क्यो आकाशैमा उदेको तारा चम्क्यो, चम्क्यो है चम्क्यो आकाशैमा उदेको तारा चम्क्यो। जन्म लिनु भयो येशू राजा यो शून्य रातैमा। र परमेश्वरलाई धेरै धन्यवाद होस्। र यो बडो दामी गीत छ। अनि पहिला हाम्रो सानो सानो अहिले जवान भएर कहाँ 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 गयो हाम्रो नानीहरू, सन्डे स्कुल नानीहरू है। अनि अहिले हाम्रो एडिन विवानहरू चाहिँ त्यत्रो त्योभन्दा अलिक ठुलो हुँदै गर्दाखेरि हाम्रो नानीहरू नाचेको हाम्रो एउटा आमाले सिकाएर हामीले त्यो क्यारलहरू गाउँदै गर्दा, नानीहरू सिकाउँदै गर्दा, अनि त्यो समयहरूमा त्यो स्किटहरू हाम्रो एल्डर आमाले बनाउँदै गर्दा ज्योतिषीहरू आउँदै गरेको होइन, गोठालाहरूले आगो ताप्दै गरेको बेग्लै रमाहट थियो नि त्यो समयहरू है। अनि त्यति बेला आगो फुकेर चहरमा बस्दै गरेको, अनि तारा आउँदै गरेको ज्योतिष कुराहरूबाट हामी हुर्किँदै हुर्किँदै हामी यहाँ आएका छौँ। अनि त्यसले गर्दा ज्योतिषीहरू यति खुसी भएको रहेछ त्यो समयहरूमा। ज्योतिषीहरू जब त्यो गाईको गोठमा पुगे नि, पुगिसके पश्चात अनि बालक येशूलाई उठाएर नि उनीहरूले दर्शन पनि गरे होइन, प्रभुलाई उठाएर नि तै छोड मै छोड क्या त प्रभुको मुठीदानहरू छ अनि मिठाईहरू भाइ थोमसले ल्याइदिनु भएको छ मण्डलीको लागि। अनि सबैको लागि हामी प्रार्थना गरेर परमेश्वरको वचनतर्फ हामी जानेछौँ। र यसको निम्ति प्रार्थना म दाजु रुबेनलाई अगाडि बढाउन चाहन्छु। अनि उहाँको साथमा भइकन हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थना पछाडि
मेरो साथमा प्रार्थना गरौँ। जीवित महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। पिता परमेश्वर बुबा, विशेष गरी म अयोग्य तुच्छ तपाईँको चरणमा शरण पर्दै अनि म प्रार्थना गर्न लागिरहेको छु। पिता परमेश्वर बुबा, म प्रार्थना गर्ने योग्यता त छैन। पिता परमेश्वर बुबा, तपाईँको अनि खुट्टाको चप्पलको धुलो पुस्ने लायकको पनि म छैन। पिता परमेश्वर बुबा, तपाईँले तर पनि प्रभु तपाईँले यसरी अनि यो समय यो घडी प्रभु तपाईँले यो पुलपिट अगाडि तपाईँले मलाई उभ्याउनु भयो र विशेष गरी यो प्रार्थनाको जिम्मेवारी तपाईँले मलाई सुम्पिनु भयो। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। र विशेष गरी प्रभु आफ्नो छोराछोरीले यो समय यो घडी प्रभु तपाईँलाई आराधना महिमा प्रशंसा, तपाईँलाई इज्जत सम्मान महिमा तपाईँलाई दिइरहेको थियो प्रभु। र तपाईँलाई यो अनि तपाईँलाई सम्मान गरेको छ, जो अनि भेटी सङ्ग्रहहरू तपाईँलाई गरेको छ, तपाईँलाई यो द्रव्य भेटीहरू तपाईँलाई अर्पित गरेको छ प्रभु परमेश्वर पिता। तर यो तपाईँको भेटी हो प्रभु, यो तपाईँको यो भेटीले तपाईँको स्वर्गमा साँच्चै तपाईँको महान काम भएको होस्। हरेक प्रभु परमेश्वर मण्डलीमा पनि, मण्डलीमा अनि स्वर्गमा तपाईँको अनि यो द्रव्य भेटीले चाहिँ तपाईँको आशिष कामहरू बन्न तपाईँको यो जुन प्रेमको चिनो यो अनि अगाडि अतिथिका सत्कार तपाईँलाई दिएको छ प्रभु, तपाईँलाई इज्जत सम्मान गरेको छ। र परमेश्वर पिता आफ्नो छोरालाई प्रभु तपाईँले आशिष दिनुहोस्।
पिता परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ। यतिन्जेल प्रभु तपाईँले आफ्ना छोराछोरीलाई प्रभु तपाईँले अब हामी वचनको मध्य भागमा आएका छौँ प्रभु। हामी वचन सुन्नको निम्ति प्रभु परमेश्वर पिता तपाईँले हरेकको आफ्नो आत्मिक कान तपाईँले खोलिदिनुहोस् र परमेश्वर र आफ्नो हरेक आफ्नो छोराछोरीको आत्मिक कान खोलेर प्रभु परमेश्वर तपाईँको यो वचनलाई, विद्यार्थी वचनलाई आफ्नो आफ्नो हृदयमा प्रभु साँच्चा नै प्रभु तपाईँको वचनलाई हामी अनि वचनमा कति गल्ती भए प्रभु, भुल भए प्रभु क्षमा चाहन्छु। हरेक नजानेकोमा हामीलाई सिकाउनुहोस् भन्दै आशिष गरेर माग्छु येशूको नाममा, आमेन।
उपस्थित हुनुभएका सबै मण्डलीलाई अनि ख्रीष्ट येशूको नाउँमा सबैलाई जय मसीह। हालेलुया, प्रेज the Lord. र परमेश्वरलाई धन्यवाद होस्। र विशेष म तपाईँहरूसँग क्षमाको विषयमा म बोल्न चाहन्छु। मलाई यो अगुवाई भएको कारणले गर्दा क्षमा आजको विषय परमेश्वरको वचन चाहिँ यही नै छ है। र विशेष हामी लूका सुसमाचारको किताबबाट हामी जान्छौँ। हामी लूका सुसमाचारमा हामी हेर्नेछौँ। लूका सुसमाचार यस भनौँ 7 अध्यायको हामी 47 पदमा हामी पढ्नेछौँ। म 47 पदमा मै पढ्छु र म 47 पदमा त पढ्छु। यसकारण म तिमीहरूलाई भन्दछु, यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम गरे देखाई, तर यसलाई थोरै जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम देखाउँछ है। परमेश्वरको वचनले तपाईँ हामीलाई भन्नुभएको कुराहरूलाई म विश्लेषण गर्न गइरहेको छु र विशेष गरी हामी एकदम छोटो प्रार्थना गरौँ ल। धन्यवाद महान जीवित परमेश्वर, प्रार्थना दास ख्रीष्ट येशूको नाममा माग्छु, आमेन। यहाँनिर एउटा क्षमाको विषय है हामीले पढिराखेको छौँ। अनि यही स्त्रीको चाहिँ धेरै पापी थियो, धेरै भनौँ उसकोमा धेरै एउटा पापहरू थियो, धेरै एउटा भुलहरू थियो है। एउटा भुल मात्र होइन, भनौँ हजारवटा भुल भन्न सक्नु भुल थिए यो स्त्रीको जीवनमा है। र यो स्त्रीले चाहिँ बढी प्रेम देखायो भनेको छ। अनि योभन्दा अगाडि चाहिँ अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ है शास्त्री र फारिसीहरूले बोलाएको थियो उहाँलाई खानुको लागि अनि खुवाउनको लागि बोलाएको कुराहरू पाउँछौँ। त्यसमा चाहिँ यस स्त्री चाहिँ पापी थियो, धेरै पापी थियो है। अनि भनौँ हजारवटा पाप चाहिँ यो स्त्रीमा थियो हुनसक्छ। धेरै पापी स्त्री भनेको छ बाइबल है, धेरै छन् है। अनि उहाँले धेरै मूल्य चुकाएको छ। यो स्त्रीले चाहिँ धेरै मूल्य पापको कारणले गर्दा उसले पापलाई जान्यो अनि पापलाई बुझ्यो है। पापलाई जानेको कारणले गर्दा चाहिँ मैले चाहिँ है प्रभु येशू ख्रीष्टलाई है मैले मूल्य चुकाउन सकेँ भने, मैले परिश्रम गर्न सकेँ भने मेरो क्षमा, मेरो धेरै पापहरू क्षमा हुन्छ भन्ने उहाँमा त्यो विश्वास थियो है। यसले गर्दाखेरि यो स्त्रीले चाहिँ गएर बढी माया गरेको कुराहरू, बढी प्रेम गरेको कुराहरू, अनि शास्त्री र फारिसीहरूले है उसलाई भनौँ कपाल धुने पानी है, अनि उसले तेलहरू घसिदिएन है, लगाइदिएन, त्यो पानीहरू पनि दिन सकेन है, दिएन भन्ने कुराहरू बाइबलले यही कुराहरू भनेको छ। तर यो स्त्रीले चाहिँ उसले चाहिँ उसको केसले है उसले त्यो पाउ धोइदिएको, पुछिदिएको कुराहरू पाउँछौँ। अनि उहाँको भनौँ आँसुले उहाँले चाहिँ आफ्नो पाउहरू धोइदिएको कुराहरू बाइबलमा यो पाउँछ। किन धोए है, किन यो केसले चाहिँ प्रभु येशूको खुट्टाहरू पाउहरू पुछिदिए है? यहाँ बाइबलमा यो कुरा छ। किनभने ऊमा चाहिँ पाप थियो, धेरै पाप थियो है, पाप थियो। धेरै पाप भएको कारणले, पापी भएको कारणले गर्दा चाहिँ त्यो पापलाई चाहिँ त्यो स्त्रीले जानेको कारणले गर्दा, म पापी छु भनेर उसले बुझेको कारणले गर्दाखेरि चाहिँ पाप क्षमा चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै छ भन्ने कुराहरू उहाँमा त्यो विश्वास जागेको कारणले गर्दा उसले धेरै मेहनत गरेको छ है प्रभु येशू ख्रीष्टलाई। यहाँनिर बाइबलमा तपाईँ हामीले पढ्दैछौँ है, यहाँ स्वीकारहरू गरेर। तर यही स्त्रीले चाहिँ बुझे कि म पापी छु, मलाई पाप चाहिँ प्रभु येशू ख्रीष्टले क्षमा गर्नुहुन्छ भन्ने कुरा है। मैले यो कुरालाई जानेर यसरी उसले ज्यादा पापी, ज्यादा पाप भएको कारणले गर्दा ऊ त्यहाँनिर है उसको भनौँ पाउमा परेर उसले त्यो आँसुले उसको खुट्टाहरू धोइदिएको छ है। अनि आफ्नो कपालले भनौँ केशहरू पुछिदिएको, अनि यसमा अत्तरहरू घस्न लागे भनेको छ है, लाग्यो भनेको छ, अस्तर घसिदिए भनेको छ। यसले गर्दाखेरि चाहिँ उसमा चाहिँ यो स्त्रीमा चाहिँ तपाईँ हामीले बुझ्दैछौँ है, यो स्त्रीमा चाहिँ ज्यादै पाप थियो है, ज्यादै पाप थियो है, ज्यादा पाप गरेको थियो। यो स्त्री चाहिँ ज्यादा पापी थियो, तर उसले पापलाई चाहिँ जान्यो, पापलाई चाहिँ बुझ्यो है। पापलाई जान्नु, पापलाई बुझ्नु है चाहिँ एकदमै तपाईँ हाम्रो महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ हामीले पापलाई जान्दैनौँ, पापलाई बुझ्दैनौँ, पाप के हो भन्ने कुराहरू हामीले जान्दै जान्दैनौँ भने है एकदमै दुःख लाग्दो कुरा भएर जान सक्छ है, दुःख लाग्दो कुरा भएर जान सक्छ। तर धेरै पापी थियो यो स्त्री है, भनौँ उहाँले त्यो यदि उहाँले मेहनत गरेको कारणले गर्दा है, आफ्नो विश्वासको कारणले गर्दा मेरो यो पाप चाहिँ यही व्यक्तिको मैले भनौँ यो व्यक्तिलाई भनौँ यसरी मेहनत गर्नु पायो भनेदेखि मेरो पापहरू क्षमा गर्नुहुन्छ भन्ने उसको त्यो विश्वास चाहिँ यही स्त्रीको भएको थियो। 103 अध्यायमा र यहाँनिर भन्नुभएको छ, भजन सङ्ग्रह 103 अध्यायलाई 3:3 ल, तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। परमेश्वरले यहाँनिर पनि भन्नुभएको छ है, प्रभु येशू ख्रीष्टले सबै पापहरू है, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ है। हामी हाम्रो जीवनमा हामीले धेरै शब्दहरूमा धेरै पाउँछौँ। एउटा व्यभिचारी स्त्री है, यूहन्नाको किताब हामीले भनौँ यूहन्नामा हामीले पाउँछौँ, त्यहाँनिर व्यभिचारी स्त्रीको पनि क्षमा भन्ने कुरा क्षमा भएको छ है। तर यसरीले गर्दाखेरि तपाईँ र मैले क्षमा पाउनु है, क्षमा पाउनु जस्तो ठुलो कुरो केही पनि होइन है। क्षमा भन्ने कुरा चाहिँ एकदमै कसैकोलाई मैले भुल गरेँ, कसैलाई मैले जसले क्षमा दिन सक्दैन है, त्यसको जीवनमा चाहिँ उद्धारको कुराहरूको लागि गाह्रो पर्छ, स्वर्गको राज्यको कुराहरूको लागि गाह्रो पर्छ। र आज तपाईँ र मैले यहाँनिर पढ्दै गरेको कलासीको किताबमा पढ्नुहोस्, कलासीको किताब 2 अध्यायको 13 पद
दिएर उहाँसँगै जीवित पार्नुभयो।
र वचन पढाइमा प्रभुको छोरीलाई आशिष दिउन्। र तपाईँ हामीले है विशेष क्षमाको बारेमा तपाईँ हामीले एफिसीको किताबमा पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। एफिसीको किताब अनि 1 अध्यायको 7 पदमा पनि पढ्नुहोस्, एफिसी 1:7।
ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ।
आमेन, आमेन। र परमेश्वरको वचन तपाईँ हामीले सुनिराखेका छौँ है। यहाँनिर पनि हामीले उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ भनेर परमेश्वरको वचनले क्षमा ख्रीष्ट है। तपाईँ र मैले चाहिँ पापबाट चाहिँ क्षमा पाएको छौँ, तपाईँ र मैले चाहिँ उद्धार पाएको छौँ, तपाईँ र मैले मुक्ति पाएको छौँ भने हामीले ठोक्का गरेर हामी जिउने, तपाईँ र म छोराछोरी बनाऊ है। संसारको कुरोमा वचन म यति नै राख्छु र तपाईँहरूले वचन बुझ्नुभएको छ। र जसरी तपाईँहरूले है तपाईँहरूसँग परमेश्वरको वचन छ, तपाईँहरूले बुझ्नुभयो, तपाईँहरूले पढ्नु, अझै तपाईँहरूले घरमा गएर पनि पढ्नुहोस्, मनन गर्नुहोस्। अन्तको भाग म हाम्रो पास्टर भाइलाई दिन चाहन्छु।
हुन्छ, सबैलाई जय मसीह, हालेलुया। र जिउँदो परमेश्वरको वचन हामीले छोराको जीवनबाट हामीले सुनेका छौँ र हामी सबैजना मिलिकन जोरसँगले ताली बजाएर हामी धन्यवाद दिनेछौँ। अनि आज हामीले क्षमा सम्बन्धीमा अनि थुप्रै खण्डहरूबाट अनि घरमा हुनेछ। अनि गाब्रिएल परिवारमा मैले अस्ति तपाईँलाई भन्दै थिएँ, अनि त्यहाँनिर परमेश्वरको वचन बढी अनिताले अनि सेवाको सञ्चालन हाम्रो भाइ सामेलले गरिदिनेछ। हामी समयमा त्यो परिवारमा भेला भएर प्रभुको महिमा हामी गर्नेछौँ। कटेज फेलोसिपमा भाइले गर्नेछ। कतिजना भयो भाइ? है, दानियल भाइले आउँदो आइतबार सेवाको सञ्चालन गरिदिनेछ चर्चको। ल, अनि हामी यसरी मिलेर अन्तिम प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थना हाम्रो भाइ थोमसलाई म दिन चाहन्छु। भाइको साथमा भइकन हामी अन्तिम प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थना गरेर हामी आशिष मागेर
आउनेछौँ। दिन चाहन्छौँ बुबा, आजको दिन यो समय तपाईँले आज हामीलाई स्वयं मलाई सहभाग गर्नको निम्ति तपाईँले दिनुभयो, सहभागिता तपाईँले जनाउनु भयो। यति मात्र नभएर तपाईँको साँच्चै सुरुदेखि अन्तसम्म पूर्ण तपाईँको उपस्थितिले भर्नुभयो। तपाईँको उपस्थिति बेगर हामी शून्य थिए बुबा, अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यति मात्र नभएर आज हामीले तपाईँलाई दिएको आराधना, प्रशंसा अनि यो भेटीहरूबाट, हृदयको भेटीहरूद्वारा तपाईँलाई आज हामीले खुसी पारेको छौँ। बुबा, तपाईँले आज हामीलाई दिनुभएको आशिष तपाईँलाई धेरै धेरै धन्यवाद छ। यति मात्र नभएर आज हामीले साँच्चै नै सुन्दर वचन हामीले साँच्चै एल्डर बाबुको मुखबाट हामीले सुनेका छौँ। उहाँको साँच्चै दिमाग मस्तिष्कबाट होइन, तर तपाईँले उहाँलाई प्रकाश खोल्नु भएको थियो। आज जुन कुरो चाहिँ आज हाम्रो मण्डलीलाई, हामी जीवनलाई, स्वयं मेरो जीवनलाई साँच्चै खाँचो भएको कुरो तपाईँले दर्शाउनु भयो। यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ बुबा। साँच्चै नै छोरालाई तपाईँको हातमा हामी राख्दछौँ। अनि विशेष गरी हामीले सुनिरहेका थियौँ क्षमाको कुरोहरू बुबा। जब तपाईँलाई आज तपाईँले हामीलाई क्षमा गर्नुहुन्छ अनि हाम्रो अधर्म रोगहरूलाई पनि तपाईँले हामीलाई निको पार्नुहुन्छ भनेदेखि तपाईँ कति महान परमेश्वर हुनुहुन्छ बुबा। अनि विशेष गरी आज तपाईँले हामीलाई फर्किने आह्वान तपाईँले गर्नुभएको छ। त्यो पापको कुरोहरूबाट साँच्चै त्यो कुरोहरूदेखि त तपाईँले आज हामीलाई फर्कने आह्वान तपाईँले गर्नुभएको छ। विशेष जब हामी तपाईँको चरणमा समर्पित बन्दछौँ भने यो कुरोहरू, रोगहरूबाट छुटकाराहरू, साँच्चै नै बुबा ऋणहरूबाट छुटकाराहरू भन्ने कुरोहरू हामी त्यहाँ पाउँदछौँ। बुबा, तपाईँले आज हामीलाई शिर तुलाउनुहुन्छ अनि तपाईँले हामीलाई पढ्ने पर्ने कुरोहरू, यो कुरोहरू आज हामीलाई तपाईँले जिउनुमा सहायता अनि तपाईँले मद्दत गर्नुहोस्। बुबा, तपाईँलाई धेरै धन्यवाद छ। विशेष गरी हाम्रो जीवनहरूमा क्षमा भन्ने हाम्रो मण्डलीहरू साँच्चै नै बढिनुपर्छ भनेर बुबा म तपाईँलाई धेरै धन्यवाद छ। एक एकलाई तपाईँले त्यो हृदयहरू तपाईँले दिनुहोस्। बुबा, तपाईँ महान हुनुहुन्छ। अनि विशेष गरी हामी यस भवनबाट हामी छुटपाट भएर हामी जान्छौँ। हाम्रो यात्राहरूमा तपाईँ रहनुहोस्। आउँदो भविष्यको दिनहरू कटेज सङ्गतिहरूमा जति पनि कुरोहरू छ अनि सरसल्लाहको कुरोहरू छ, यो सबै कुरामा तपाईँको हातमा हामीहरू राख्दछौँ। बुबा, जबसम्म हामी फेरि यस भवनमा दोस्रो सन्डे हामी आउँदैनौँ तबसम्म हामीलाई हरेक छु तपाईँको नाउँमा। आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको शान्ति अनि सङ्गति अनि सहभागिता हामी सम्पूर्ण मण्डलीका वृद्धजन बालकको साथमा अनि विश्वभरिमा बसेर छरेर बसेको सम्पूर्ण परिवार मण्डलीको साथमा यसरी नै सदा अनि सर्वदा भइरहन्। आमेन।
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।
शान्ति सेवा सक्यो है। जय मसीह, जय मसीह। यहाँ चाहिँ ब्लेसिङ सबैले। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। हाम्रो सेवा कस्तो भयो आज? सेवा कस्तो लाग्यो? सेवाकाई कस्तो लाग्यो आज? यसलाई सोध्नुपर्छ। हाँ मेसा, सेवाकाई कस्तो लाग्यो? जय मसीह बाबा।
क्षमा माग्नुपर्छ। अनि क्षमा भन्यो माग्छौ भने अवश्य दिन सक्छ। हामीले स्वीकारेको छौँ भने उसले क्षमा दिन सक्नुहुन्छ आफ्नो भुलबाट है। भुललाई चाहिँ हामीले स्वीकारेको हुनुपर्छ र यसले गर्दाखेरि मात्रै हामी एउटा हाम्रो हक अधिकार पाउन सक्छौँ। र हामीले यो कुरादेखि हामीले क्षमा।